आज मैले कमिसनरहरूसँग एउटा मिटिङ राखेँ र हामीले योभन्दा पहिला पनि मैले सबै कमिसनरहरूसँग सिल्भर वर्क्समा 8 तारिक एउटा मिटिङ राखेर मैले 9 तारिकको पब्लिक मिटिङमा पनि कालिम्पोङ बोर्डले हाम्रो सोचमाथि, हाम्रो काम गर्ने तरिकामाथि समर्थन जनाइसकेको छ भनेर भनेको थिएँ। र त्यसको बादमा पनि सायद म्युनिसिपलमा अलिक असमझ, कालिम्पोङ म्युनिसिपलमा एउटा असमझ भएको मैले फिल गरेँ। अनि फेरि मैले सेकेन्ड मिटिङ आज कल गरेँ। आज मेरो सेकेन्ड मिटिङमा हाम्रो एउटा बोर्ड बनिने समर्थन जुटिसकेको छ र उहाँहरूलाई पनि मैले अब भनिसकेको छु, अब हामीले कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाएर अगाडि बढ्नुपर्छ, राम्रो सोचलाई अगाडि बढाउनुपर्छ। र अरू कमिसनरहरूले पनि कतिजनालाई अझै पनि फियर फ्याक्टर छ, त्यो उनीहरूको बिस्तारै बिस्तारै हट्दै जान्छ, उहाँको असमझ हट्दै जान्छ र उहाँहरूले पनि जोइन गर्दै जान्छन्। र हामीलाई आजको यो हाउसले अब कालिम्पोङ म्युनिसिपालिटीले हाम्रो सोचमाथि, हुन त हामी गोर्खा जनमुक्ति मोर्चाको हो, तर सोचको डिफ्रेन्सेस त हाम्रो सोचमाथि चाहिँ आजदेखिको कालिम्पोङको यो म्युनिसिपालिटी हामीमाथि समर्थन जनाएको हाम्रो प्रेजेन्ट कमिसनरले नै तपाईँहरूलाई देखिराख्नु भएको छ।
अब जुन यो ग्रुपमा अहिले हामीले वर्तमान चेयरम्यानलाई चाहिँ देखेको छैनौँ है, त्यो उहाँको चाहिँ समर्थन छैन अहिले।
अब हेर्नुहोस्, हामीले कसैलाई पर्खिरहनु हुँदैन। हामीले काम गर्दाखेरि उहाँहरूले कालिम्पोङको लागि अहिले के सोच्नु भएको छ, के सोच्नु भएको छैन, त्यो मलाई उहाँलाई थाहा छैन। अनि अब हामी यो हाउसले नै हामी अब चेयरम्यान सेलेक्सन गरेर अगाडि बढ्नेछौँ।
तपाईँहरूले कसलाई चाहिँ चेयरम्यान सोच्नु भएको छ?
अहिले यो हामीले पहिला भोट अफ नो कन्फिडेन्स जान्छौँ, त्यहाँबाट हाउससँग सल्लाह गर्छौँ, त्यति बेला डिसाइड गर्छौँ।
म्युनिसिपल एक्ट मुताबिक नै तपाईँहरूले गर्नुहुन्छ।
म्युनिसिपालिटी एक्टको मुताबिक कानुनको अगाडि त छ, कानुनको उसमा चल्नु पऱ्यो नि हामीले।
तपाईँहरूको यो नो कन्फिडेन्स जुन मोसन छ यो कहिले गर्नुहुन्छ?
अब हामी छिटै यो सायद 6 महिना टर्म पुरा हुन्छ, 2-3 दिन छ, त्यसको पछाडि हामी नो कन्फिडेन्स एउटा एसडीको अगाडि हामी राख्छौँ।
अहिले दाजुभाइको कतिजना क्यान्डिडेट छ के खबर छ?
अहिले तपाईँहरूले देख्नुहुँदैछ, हेर्नुहोस् कतिजना छ। हामीलाई बोर्ड बनाउने सफिसियन्ट क्यान्डिडेट भइसकेको छ।
हजुर, यहाँ प्रेजेन्ट हुनेहरू बाहेक अरू जो एब्सेन्ट छ नि उहाँहरू पनि कोही छ कि?
उहाँ अहिले मलाई फोनमा चाहिँ भगवती दिदीसँग चाहिँ उहाँले हामीसँग अग्री गर्नुभएको छ, अरू पनि अग्री गर्नुभएको छ, तर अहिले नै उहाँहरूको नाम म अनाउन्स गर्न चाहदिनँ।
यहाँनिर चाहिँ अब हामीले विशेष गरी तृणमूल पार्टीबाट जस्तो है, अनि जमा माङतारहरू हुनेहरूलाई पनि देखिरहेको छ, उहाँहरूले चाहिँ के बोर्डलाई समर्थन गरेको हो कि पार्टीलाई समर्थन गरेको?
हेर्नुहोस्, अब यो हामीले म्युनिसिपल चाहिँ इलेक्टेड मेम्बर भएपछि पार्टीभन्दा ठुलो भएर काम गर्नुपर्छ। एउटा हाउस भएर, बोर्ड भएर, जापको, तृणमूलको, गोर्खा जनमुक्तिको सबै इलेक्टेड मेम्बर, उहाँ कमिसनर हो, अहिले पार्टी होइन नि। यो कमिसनर बोर्डले चाहिँ चेयरम्यान छान्छ नि। बुझ्नु भएन? म पनि यहाँनिर कमिसनरकै हिसाबले काम, म एउटा चेयरम्यान हिसाबले आएको, पार्टी भएर आएको होइन, उहाँ कमिसनर भएर बसेका छन् र कमिसनरले बोर्ड बनाउँछ। अनि उहाँहरूले कमिसनर भएपछि ग्राउन्डमा पनि हाम्रै पार्टी होस्, तृणमूलले होस्, मान्छे नछुटाइदिने म आग्रह गर्छु।
अब जुन नआउनेहरू छ नि उहाँहरूलाई के भन्नु?
उहाँहरू पनि आउनुहुन्छ, पर्खिनुपर्छ, समय दिनुपर्छ। अहिले हामीले हाम्रो बोर्ड, हाम्रो काम भइसकेको छ। जब आउँछन् उहाँहरूले आएर, उहाँ पनि कमिसनर हो नि, उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, उहाँ पनि इलेक्टेड मेम्बर हो, उहाँहरूले पाउने सहुलियत पाएको हुनुपर्छ। यो बोर्ड बन्नेपछि उहाँहरूलाई पनि छुट्याउने काम गर्नु हुँदैन हामीले। उहाँहरूलाई छुट्याउँदा उहाँहरूको जनतालाई भिक्टिमाइज हुन्छ नि, त्यो प्रथा गर्नु हुँदैन हामीले।
हुन्छ, thank you. अनि अरू
सुन्नुहोस्, एउटा तपाईँहरू अहिले त कालिम्पोङ नगरपालिकामा 23जना 22जना मात्रै छ है। जस्तो 16 नम्बर वार्डको त अब पार्षद अहिले हुनुहुन्न, उहाँ जितेर जानुभयो र त्यो वार्डलाई चाहिँ तपाईँहरू अब यो तपाईँहरूको बोर्ड बनिसकेपछि के सोच्नु भएको छ?
तपाईँहरूले जुनै पनि एक्टमा एउटा छ नि, जो जुनै वार्डमा कमिसनर हुँदैन त्यसमा चेयरम्यानले हेर्दै गरेको हुन्छ र त्यही एक्ट अनुसार चल्दै जान्छ अहिले।